पहिलेको पनि दामी थियो नि, के दामी थियो? पहिलेको के दामी थियो? हेलो दाइ, हजुर हजुर। ब्याकग्राउन्ड जस्ट वाउ रे, के वाउ हुनु, लाइटै मिलेन कि, काम चलाउ लाइट हालेर गएको थियो आज त्यो लाइट बनाउने मान्छेले। ल आजलाई यो हालिदिन्छु, यो यसमा बस्दै गर्नुहोस्, अब भोलि पर्सितिर म लाइट हालिदिन्छु मस्त भनेको थियो। यही यत्रो बल्ब हालिदिएर गयो। बस्दै गर्नुहोस्, अब तपाईँको लाइभ नै हो, अब तपाईँ लाइभ जानुहोस् स्टुडियोमा बसेर, म भोलि आउँछु सर भन्दै थियो। म हालिदिन्छु भोलि भन्छन्। अब के भन्नु, अब ठिकै छ ल भन्यो। अब जसोतसो आज सारेको कता हो र भन्दा सारेको मैले भन्ने न यतै हो, ठ्याक्कै तपाईँको यो चाबेलबाट यता होइन, अनि बालाजुबाट, चाबेल र बालाजुको बिचतिर हो क्या। पहिलेको स्टुडियो दामी थियो रे। अँ, पहिलेको पनि दामी थियो। पहिलेको भनेको अब रेन्ट आउट हो नि त, त्यही भएर अलि टाइम अब अर्काको घरमा त्यही त हो नि, कहिलेसम्म राख्ने भन्ने कुरो हो। हेर्ने करोडौँ आँखा होलान्, घेर्ने जीवन एनपी यो चाहिँ प्यारा सा सङ। आजभोलि मासु भातमा कन्सर्ट गर्न छोडेको तिमीले? होइन, गर्छु कहिले कहिले, दियो भने त यत्तिकै गइदिन्छु गीत गाउनलाई मासु भातमै पनि। आउन हाउस हो सर, होइन, त्यस्तै त्यस्तै टाइपको केही प्रक्रियाहरू मिलाएर। त्यस्तै त्यस्तै हल्का फुल्का। तुम आए तो ये मुझे आज गली में आज चाँद निकला, जाने कितने दिनों के बाद। धेरै दिनपछि देखेँ, खुसी लाग्यो। मलाई पनि खुसी लाग्यो धेरै दिनपछि हजुरसँग यसरी चाहिने अब भलाकुसारी। आज फेरि मलाई लाइभ आउनै मन थिएन है, यस्तो थाकेर दिनभरि यताउति भन्यो है, त्यही त हो नि काम। कङ्ग्रेचुलेसन रे के हो? हजुर हजुर हजुर, thank you so much. तर घर होइन के, उयो लिएको, अपार्टमेन्ट लिएको हो, सानो घर होइन, तर आफ्नै हो, जे होस् आफ्नै हो, ठिक छ। यसो काम चलाऊ गाइजहरू। पाखी पाखी परदेशी पर्मानेन्टली, हजुर पर्मानेन्ट नै हो है, आफ्नै हो, अब के गर्नु। तर म देखाउँदिनँ, मलाई अलि देखाउन चाहिँ कस्तो कस्तो लाग्छ नि त। स्टुडियो चाहिँ देखाउँछु, अलि बनोस् त के हेर्नु पर्यो। म यता यता बिजी थिएँ भनौँ, यता यता उता उता यता यता बिजी थिएँ। अब जिन्दगी हो, अब कहिले कता कहिले कता कहिले कता। जब जब तेरे पास में आया एक सुकून मिला दिल। खुसी लाग्यो। बधाई के बधाई भन्नु गाइज यार।